नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपाल जलवायु सङ्कटका हिसाबले विश्वमै जोखिमयुक्त मुलुकमध्ये एउटा हो। अर्कोतर्फ अव्यवस्थित किसिमले भइरहेका विकास निर्माणका कारण जलवायुजन्य जोखिमबाट हुने क्षति बढिरहेको छ। एक रिपोर्ट। जलवायु परिवर्तनका कारण उत्पन्न असरहरूबाट नेपाल पनि अछुतो छैन। जलवायुजन्य प्रकोपले हुने जनधनको नोक्सानी बढिरहेको छ। सीमान्तकृत पिछडिएका समुदाय यसको सबैभन्दा बढी मारमा छन्। जलवायु सङ्कटबाट निम्तिएका प्रकोपले कैयौँ मानिसहरू विस्थापित हुन बाध्य छन्।
पहिले त एकदम प्राकृतिक रूपले पनि अब डाँडाकाँडा देखिए पनि अब भनौँ न हराभरा थियो। अनिखेरि अब भनौँ न गाउँ गाउँ थियो होइन। अहिले अब भनौँ न बगरमा परिणत भयो होइन। अनिखेरि अहिले त उराठ लाग्दो बगर भयो। मेरो अब घर राखिदियो, बारी लग्यो, अब यी आँगनसम्म अब भनौँ न खोला आइरहेछ, अब त्यही हो।
उहाँहरू चाहिँ यो पहिरोको त्रासले वर्षै साल पानी परिरहने अनि वर्षै साल थपिँदै थपिँदै जानेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब यहाँ बसेर उचित हुँदैन भन्ने खालको मानसिकता बनाउनु भयो र यहाँबाट विस्थापित बिस्तारै एउटा घर जाने अर्को घर जाने गरेर विस्थापित काठमाडौँपट्टि उहाँहरू सर्नुभयो। अझै पनि धेरै साथीहरू चाहिँ यहाँ जोखिममा हुनुहुन्छ।
एकातिर कमजोर भौगोलिक बनावट, अर्कोतिर नेपालमा भइरहेका भद्रगोल विकासले समेत विपद निम्त्याइरहेको छ। कुनै दीर्घकालीन योजना बिना बनाइएका सडक, सहरीकरण, वन विनाश र प्लटिङ जस्ता कार्यले सहरदेखि गाउँ नै असुरक्षित भइरहेका छन्।
यो आजभन्दा 20औं 30औं वर्ष 50औं वर्ष अगाडिदेखि त्यो कन्सेप्टबाट हामीले भू उपयोग गरेको भए आज यो अवस्था हामीले भोग्नुपर्ने अवस्था थिएन। र तर पनि नगरपालिकाले तोकिएको मापदण्ड अनुसारबाट बाटो बनाउने, त्यो जग्गाको खण्डीकरण व्यवस्थापन गर्न नेपाल सरकारको नियमअनुसार नगरपालिका त्यो व्यवस्थापन गरिरहेकै छ। तर पनि हामी ढिला भइसकेको कारणले अव्यवस्थित बस्तीहरू बढ्न गएको, एकीकृत बस्तीको माध्यमबाट जाँदाखेरि भए त्यसले सहजता ल्याउँथ्यो। तर अहिले चाहिँ अब अव्यवस्थित बस्तीहरू गइसकेको छ, सबैले आफ्नो खण्डीकरण गरेर घरहरू बनिसकेको छ। नगरपालिकाको अधिकांश जमिनहरू सबै अब अलिक घरहरू बनिसकेको अवस्था छ। त्यसलाई फेरि पुनर्निर्माण गर्न सक्ने अवस्था हामीसँग छैन, त्यसको क्षतिपूर्ति दिन सक्ने अवस्था पनि छैन।
ललितपुरको कोन्जोसोम गाउँपालिका वडा नम्बर 2 शङ्खुमा खानेपानीको अभाव छ। स्थानीयलाई गाउँ नजिकै पानी मुहान नहुँदा टाढाबाट बोकेर पानीको जोहो गर्नुपर्ने बाध्यता छ। ग्रामीण क्षेत्रमा वन्यजन्तुले बालीनालीमा नोक्सानी पुर्याउने क्रम पनि बढेको छ। बाँदर लगायतका वन्यजन्तुको कारण सर्वसाधारण हैरानी खेपिरहेका छन्। कोन्जोसोम गाउँपालिका वडा नम्बर 1 ठोट्ने खोलाका स्थानीयले यस्तै समस्या भोगिरहेका छन्।
केराउ खान्छ, केराउ टिप्नु पाएन, बेच्न पाएन, मकै अलिअलि छरेको त्यो पनि खाइदिन्छ, टिप्नु पाएन।
मकै भाँच्ने अनि मार्ने, अब भनौँ न त्यो भनौँ फलफुलहरू नाश बिगार गर्ने त्यस्तो गरिरहेछ।
बढ्दो जलवायु सङ्कटको सामना गर्नका लागि स्थानीय सरकारले अनुकूलनका कार्यक्रमलाई योजनामा समेट्न थालेका छन्। यदि यस्ता योजनाको प्रभावकारी कार्यान्वयन भएको खण्डमा सकारात्मक नतिजा प्राप्त गर्न सकिन्छ।
हामीले अंशबन्डा बाहेक अरूमा यो डोजर चलाउने काम चाहिँ नि बन्द गरेका छौँ। कोही कतै चलाइहाल्यो भने पनि हामी नगर प्रहरी, नेपाल प्रहरी परिचालन गरेर साँचोहरू खोज्ने, जरिमाना गर्ने गरेर कम्तीमा पनि अनावश्यक तहमा जुन किसिमबाट प्लटिङ गर्नै नहुने ठाउँमा पनि प्लटिङ गरेको अवस्थालाई रोक्ने चाहिँ नि प्रयास गरेका छौँ।
ट्रान्सपरेन्सी नेपालले चाहिँ हामीलाई गएको आर्थिक वर्षमा यो जलवायु अनुकूलनता सम्बन्धी केही ओरिएन्टेसन तालिम जस्ता गर्नुभयो र यसपालि चाहिँ ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे। त्यहाँ चाहिँ हामीले यहाँका स्थानीयहरूलाई सहभागी गराउँदाखेरि स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ। त्यसो हुँदाखेरि म विधान समितिको पनि संयोजक भएको हैसियतले कार्यक्रम बनाउनलाई अत्यन्तै सपोर्ट भएको छ र हामीले उहाँहरूको जुन कार्यक्रमबाट त्यो नमुनाहरू सङ्कलन गरेर कार्यक्रम बनाउँदाखेरि अलिक तपाईँको चाहिँ त्यसले चाहिँ प्रभाव पर्ने देखिन्छ।
जलवायुजन्य प्रकोपबाट सङ्कटासन्न समुदायका बासिन्दा धेरै पीडित छन्, तर उनीहरूको उत्थानशील क्षमता बढाउनका लागि अनुकूलन योजना र वातावरण मैत्री विकासको अवधारणा अगाडि बढाउनुपर्छ। यसरी सञ्चालित योजनाहरू पारदर्शी बनाउनेतर्फ गम्भीर बन्न पनि आवश्यक छ। साना साना प्रयासले पनि ठूलो सङ्कटबाट जोगाउन सक्छ। कैलालीको चुरेका बासिन्दाले भलकुलो निर्माण गरी स्थानीय स्तरमा हुने विपद जोखिमलाई न्यूनीकरण गरिरहेका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
विक्रम सम्वत 2064 सालको बर्खामा कैलालीको चुरे गाउँपालिका भक्तपुरकी औँसीदेवी साउदको घर खहरेले लग्यो। त्यतिबेला उनको परिवारले मुस्किलले ज्यान जोगायो, तर जायजेथा र खेतबारी जोगाउन सकेन।
कति चेप्यो, कति के भयो, कस्ता पनि नजर भयो, कसो भयो, अब जे भयो के भने केहरू त्यस्ता आवाज भयो। अब त्यही मेरो घर माथि घर थियो, त्यो घर चेप्यो, तल्लो घर मान्छे बसेको थिए, माथि गाई गोरु थियो, गाई गोरु चेप्यो, त्यो घर त्यसै रह्यो। यो सबै जग्गा हो बाबु हाम्रो, समय पार्यो। त्यति आवाज भयो, कस्ता आवाज भयो, कसो नै पहिराले घरमा कसो दुःख भए।
स्थानीय देवकी विक पहिरोले घर लगेपछि आफन्तको शरणमा पुगिन्। त्यो पीडा उनले अझै भुलेकी छैनन्।
दुई तिन गडा लग्यो, सब आरीबारी लग्यो, सब लग्यो। घरको नाचको छिल्ली बिल्ली भयो सब, कोहीले काटेर धान कुरुङ्गा काटेर सबै धानका भकारी काटेर लगे, मकैका सुली उठाएर पर गडामा फाले गाउँका मान्छे आएर।
भक्तपुरवासीका लागि यो पहिलो घटना थिएन। बर्खाका बेला खहरेले धनजनको क्षति गर्ने क्रम चलिरहन्थ्यो। समय बित्दै जाँदा यो समस्याको समाधान खोज्ने प्रयास भयो। 2067 सालमा मर्सी कोप्स संस्थासँगको सहकार्यमा रेडक्रस कैलाली भलकुला निर्माणको योजना लिएर गाउँ पुग्यो। स्थानीय अगुवा हिक्मत भाटले यो कामको नेतृत्व लिए। उनी शिवशङ्कर विपद व्यवस्थापन समितिको अध्यक्ष बने। त्यसपछि सुरु भयो भलकुला निर्माणको काम। भाट अहिले चुरे गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य छन्।
खेतीपाती पनि जोगिने र बाढी पहिरो पनि नजाने भएको कारणले हामीले भलकुला निर्माण गरेको। यो अब पहिला पनि हाम्रा पुर्खाहरूले यसरी गरेर आफ्नो चाहिँ जग्गा जमिनको रक्षा हुने खालको चाहिँ गरेका थिए, त्यसैलाई हामीले निरन्तरता दिएको। र अहिले बाढी पहिरो आयो भने तल र पानीको बहाव बढी भयो भने बस्तीतिर जाँदैन, यसले भलकुलाबाट चाहिँ छेकिहाल्छ, त्यसरी चाहिँ गरे हो। यसको मुख्य उद्देश्य भने खेतीपाती जमिन पनि बचाउने, गाउँ बस्ती पनि बचाउने र बाढी र पहिरो आयो भने ठुलो क्षति नहुन सक्ने भावनाले यसरी यो भलकुलोहरू गाउँको माथिबाट नै पानीहरूलाई छेक्ने यसरी भलकुलोहरू निर्माण गरेका छौँ।
सिरान र फेदमा गरेर 5वटा भलकुला निर्माण गरिएको छ। संस्थाको सहयोग र स्थानीयको जनश्रमदानमा 75,000 रुपैयाँको लागतमा भलकुला निर्माणको काम भएको हो। भलकुलाको पानी पियाने खोलामा मिसाउने गरिएको छ। वर्षाको समयमा सिँचाइ कुला मार्फत पनि पानी निकास गरिन्छ।
पहिला धेरै अप्ठ्यारो भइरहेको थियो, भलहरू जम्मै बारीमा जान्थ्यो, बारीहरू नोक्सान गर्थ्यो। अहिले बहुत राम्रो भएको छ, वृक्षारोपणले पहिरो बाढी रोकेको छ। पहिला धेरै दुःख हुन्थ्यो, पहिला पानी आउनु बित्तिकै डर लागिरहन्थ्यो, अहिले त्यति डर छैन।
विगतमा यहाँका स्थानीयहरू यस्ता खहरे खोलाबाट प्रभावित थिए। स्थानीय अगुवा हिक्मत भाटको नेतृत्वमा संरक्षणका काम भएपछि यहाँका स्थानीयहरू सुरक्षित भएका छन्। यहाँ भलकुला निर्माणसँगै वृक्षारोपणको काम पनि भएको छ। स्थानीयहरूले अम्रिसो, बाँस जस्ता बोट बिरुवाहरू लगाएका छन्। यो कामपछि पहिरो नियन्त्रणमा सहयोग पुगेको छ। ठाउँ ठाउँमा चेक ड्यामहरू पनि निर्माण गरिएको छ।
पानीको बहाव माथिबाट आउँदा आउँदै चाहिँ यहाँ बढी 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 भएर तल त क्षति गर्छ नि त। अब माथि आएको पानी त्यो भल्कुलोबाट यताबाट यता खोलामा जाने भयो, उताको उता खोलामा जाने भयो, अनि त्योभन्दा तलको मात्र आएर यहाँ त पानी कम हुने भयो। अनि त्यसले गाउँमा बारी घर गाउँ बस्तीलाई चाहिँ जोखिम जोगाउने भयो र जोखिम कम हुने भयो।
आज पनि हिक्मत भाट स्थानीयहरूसँग छलफल गर्दैछन्। भलकुला व्यवस्थापनमा समस्या आए उनी यसै गरी छलफल गर्छन्।
वन तथा वातावरण संरक्षणमा सबै दाजुभाइहरू लाग्यौँ।
जोखिम घटाएर सुरक्षित रहने उपाय खोज्छन्।
46 सालको बस्ती हो हजुर मेरो। म अछामबाट आएको। पहिला बाढी पहिरोले हामीलाई उ गरेको थियो, अहिले ठिक छ हजुर। भल्कुलो निक्सारी गर्दाखेरि नि केही नियन्त्रण भयो।
अहिले आएर भलकुलो पनि भयो माथि सिरानमा, यता दायाँतिर पूर्वतिर पनि कटायो, उता पश्चिमतिर पनि कटाइयो। अनि वृक्षारोपण पनि केही केही भयो। त्यसले गर्दा अहिले बाढी पहिरोमा रोकथाम भइरहेछ, सुरक्षित भएको महसुस छ। बाढी पहिरोबाट पनि अनि जग्गाको कटारहरू अनि त्यो जग्गामा भएको मलहरू बगाउँथ्यो, माटो खनजोत गरेको माटो बगाउँथ्यो, त्यो पनि सुरक्षित छ।
पहिला त अब मर्सीको रेड क्रसले गरेको थियो सहयोग, अब उहाँहरूले काम चाहिँ बन्द भयो, आफ्नै जनश्रमदानबाटै गरिन्छ।
हिक्मत भाटले स्थानीयको सहभागितामा योजना बनाउँछन्।
विकास गर्यो अनि चाहिँ त्यसतिर फर्किन
गाउँलाई विपदबाट जोगाउन सबैसँग सहकार्य गरेर काम गर्छन्।
अहिलेको समुदायलाई यिनले चाहिँ नि अगुवाई गरेर विकासका कामहरू थुप्रै गरेका छन् र अहिले चाहिँ विगतमा प्रकृतिले दिएका जोखिमहरू जे जति छन् अहिले चाहिँ न्यूनीकरण भइरहेका छन्।
उहाँ खबर गर्नुहुन्छ, टाइम टाइममा बैठक बस्छ र आवश्यक छ भने हामी जम्मा हुन्छौँ र काममा लाग्छौँ।
सबैलाई मेलमिलाप, सबैले यसरी सामाजिक काममा एकजुट भएर काम गर्नुपर्छ भन्ने सन्देश उहाँहरूले पुर्याउनु भएको छ। हामी सबै गाउँका दाजुभाइ सबैलाई एकजुट गराएको छ उहाँले।
हामीले धेरै राम्रो गरेको छ हिक्मत भाटले। हामीले सब लागेर सबैले सल्लाह गरेर भलकुलो गाडौँ। एकन चाहिँ हाम्रो नालीबाली लग्यो, अब हामीले सब लागेर यस्तो भलकुलो गाडौँ भन्ने गरेको छ।
हाम्रो हरेक टोल, गाउँ बस्ती र समुदायलाई सुरक्षित राख्नका निमित्त यो जोखिम न्यूनीकरणका उपायहरू र जोखिम न्यूनीकरणका नीति र विधिलाई बनाएर एउटा कार्ययोजना बनाएर अगाडि जाने त्यो खालको मैले सोच बनाएको छु।
समुदायको सहभागितामा हुने कामले अपनत्वको महसुस गराउँछ। सुशासन र पारदर्शिताका लागि पनि नागरिकहरूको निगरानी प्रभावकारी हुन्छ। अहिले यस्ता कुरामा स्थानीयहरू जानकार भएका छन्। जनप्रतिनिधिको भूमिका समेत निभाइरहेका हिक्मत भाटको सक्रियता अझै बढेको छ। उनले आगामी दिनमा पनि भलकुला निर्माण र व्यवस्थापनका काममा नयाँ नयाँ कार्ययोजना बनाएर काम गर्ने सोच बनाएका छन्।
विपद जोखिम न्यूनीकरणका लागि मैले हरेक गाउँसभामा पनि यसको कुरा उठाएको छु। त्यसको एउटा चाहिँ समिति पनि निर्माण गाउँसभामा गाउँपालिकामा एउटा चाहिँ विपद व्यवस्थापन समिति भनेर बनिसकेको छ र त्यसलाई कार्यविधि बनाएर अगाडि लैजाने कुरा छ। र त्यसमा मैले यो पैरवी गर्ने कुराहरू र साथीहरूले मलाई उहाँलाई अनुभव छ भनेर त्यो टिममा मलाई राखेका पनि छन्।
जोखिम व्यवस्थापनमा देखिएको सक्रियताले भाटलाई लोकप्रिय बनाएको छ। उनी यसलाई असल कर्मले दिएको सुखद परिणाम ठान्छन् अनि संरक्षण कर्ममा थप ऊर्जाका साथ लाग्ने अठोट गर्छन्।
मैले अहिले यसलाई सोच्ने गर्छु, मैले समुदायमा राम्रो काम गरेर संरक्षणमा राम्रो काम गर्दाखेरि सबैसँग चिनजान पनि भयो र त्यसले गर्दा यो स्थानीय निकायमा एउटा कुरा के हो भने म यो चुरेमा 100भन्दा बढी मत पाउने यो आफ्नो वडामा म त्यस्तो उम्मेदवार पनि हो, प्रतिनिधि पनि हो र त्यसले गर्दाखेरि मलाई प्लस पोइन्ट भयो।
भलकुला निर्माण गर्दा आज स्थानीयको जीवन र खेतबारी जोगिएको छ। समुदायको सहयोगमा हिक्मत भाटले गरेको यो प्रयासले आज भक्तपुर गाउँ संरक्षणको नमुना क्षेत्र बन्न पुगेको छ। अध्यक्ष भाटले प्रयास गरे अवश्य सफल भइन्छ भन्ने कुरा प्रमाणित गरेका छन्। यस्ता कामको अनुसरण गर्न सके अन्य क्षेत्रमा पनि संरक्षणका काम गर्न मद्दत पुग्नेछ।
चुरेवासीले अपनाएको भलकुलो निर्माण कार्यले कृषि क्षेत्रमा पनि सघाएको छ। अर्कोतर्फ बर्खाको पानी एकै ठाउँमा बग्दा हुने जोखिम घटाएको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।